eSewa presents Bhunti, powered by Berger Silk and Global IME Bank, सबैका लागि bank. Title sponsor
मेरो मोबाइलमा चल्छ ई सेवा।
Powered by Berger Silk, experience luxury silk finish.
Global IME Bank, सबैका लागि bank.
In association with Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् परेली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिल्यै राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई ठान्नेलाई नि आफ्नै मान्छे आफ्नै मान्छे भुन्टी।
मार्टमा चोरी होइन, बुढी चाहिँ चोरी भइसक्यो।
के बुढी चोरी भयो रे?
अँ।
के रे? के भनिस् रे? जे पाए त्यही बोल्छस्? को होस् त?
दोस्त, यसलाई आफ्नो परिचय दिनु पर्यो।
म तेरो काल हुँ भूपेन्द्र, तेरो काल। याद छ होला नि, तँ गाउँबाट फर्केर आउँदा बाटोमा मैले तँलाई के गरेको थिएँ?
ए शङ्करे, तँ हुँदा हुँदा तैँले मलाई यतिसम्म झुट बोलेर तनाव दिन थालिस् होइन? कहिले छुटिस् हँ त जेलबाट? मैले त तँलाई जेलमा कोचेको थिएँ त। अबदेखि तँ र तेरो पार्टनरहरूले मेरो परिवार र मलाई कुनै पनि खालको असर नपुर्याउने सहमति भएको किन? त्यस्तो सहमति हुँदाहुँदै पनि त मलाई फेरि पनि तनाव दिँदैछस्। के अब तँलाई फेरि जेल कोचिन मन छ हो?
ऐ, धेरै धम्की नदे। मलाई जेल कोचिन मन छ कि छैन यो तेरो चासोको विषय हो। पहिला तेरो श्रीमती, प्यारी श्रीमती कहाँ छे, कस्तो अवस्थामा छे, यो विषयमा चाहिँ चासो ले। तँलाई तेरो माटमा चोरी भयो भनेर हतार हतार घरबाट निकाल्ने योजना हाम्रो थियो। जब तँ माटतिर लागिस् नि, तेरो बुढीलाई किडन्याप गरेर हामीले जङ्गल पसारेका छौँ। तेरो प्यारी बुढी हाम्रो कब्जामा छ। तैँले जबसम्म हामीले भनेअनुसार गर्दैनस् नि, तबसम्म तेरी प्यारी बुढीको अनुहार देख्न पनि पाउँदैनस्, बुझिस् नि?
मेरी श्रीमतीलाई बेपत्ता पार्ने तिमीहरूको त्यत्रो हिम्मत? खुर्क भन, तिमीहरू कहाँ छौ? म प्रहरीलाई लिएर म त्यहीँ आउँछु, अनि त्यसपछि देख्छौ तिमीहरूले बाउको बिहे। तिमीहरूलाई यतिसम्मको कारवाही गराउँछु कि तिमीहरूले मलाई फर्केर हेर्न त के, मेरो विषयमा सोच्न पनि सक्दैन।
ओके, मन्जुर छ। भनेपछि तैँले हामी भएको ठाउँमा पुलिस लिएर आउँछ है? आइज।
ओइ फोन काट,
किन?
काट्न पहिला,
ओइ ओइ बक, फोन नराख, फोन नराख भन्दैछु है मैले तँलाई।
फटाफट नउठ है।
होइन, यिनीहरूले के गर्न खोजेका हुन्? अब मैले के गर्ने होला त? किन फोन काटेर मरेका होला?
किन हुनु नि, प्रहरी लिएर आउँछु भन्दा पनि त ओके मन्जुर छ भन्छस्। होइन त पागल भइसक्यो क्या यार। त्यसले प्रहरी लिएर आयो भने त सब चौपट भइहाल्छ नि। त्यसलाई प्रहरी नलिकन आइज। यदि प्रहरी लिएर आइस् भने तेरो बुढीको लास पनि देख्न पाउँदैछ भनेर फोन गरिहाल त, नत्र त्यसले प्रहरीलाई खबर गर्न भ्याउला। गर्न छिटो।
एकचोटि प्रहरीलाई फोन गर्नु पर्यो। ओइ साले, अघि मैले फोन गर्दा किन काटेको हो तैँले? अहिले फेरि किन फोन गर्दैछस् मलाई? कहाँ छौ तिमीहरू? मेरी भुन्टुलाई कहाँ राखेको छौ तिमीहरूले?
मैले तेरो बुढीलाई कहाँ राखेको छु भन्ने कुरा त तँलाई भनिहाल्छु नि। त्योभन्दा पहिला एउटा कुरा ध्यान दिएर सुन। तैँले प्रहरीलाई खबर गर्ने गल्ती गरिस् भने नि तेरी प्यारी श्रीमतीको लास देख्नेछस्। तँ तेरी श्रीमतीलाई जिउँदो देख्न चाहन्छस् भने नि कसैलाई खबर नगरिकन चुपचाप तँ एक्लै हामीले भनेको ठाउँमा आइज।
ल ठिक छ, म प्रहरीलाई खबर गर्दिनँ, तर तिमीहरूले मेरी भुन्टुलाई केही पनि गर्न पाउँदैनौ। कहाँ छौ तिमीहरू? खुर्क बना। अचम्मै छ, तिनीहरूले दिएको लोकेसन त यही हो त। कहीँ कतै भुन्टुलाई देख्दिनँ त म। कहाँ छ त मेरो भुन्टु? तिनीहरू पनि छैनन्, कहाँ चाहिँ होला त?
eSewa presents Bhunti, powered by Berger Silk and Global IME Bank, सबैका लागि ब्याङ्क।
भुन्टु, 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 भन, भन छिटो, भुन्टु कहाँ छ?
साले यति सजिलै तेरी बुढी कहाँ छे भन्नलाई तँलाई यहाँ बोलाएको होइन, बुझिस् केटा हो?
भन, मेरी भुन्टु कहाँ छ? नत्र तिमीहरूको म एउटै ज्यान बनाइदिन्छु।
भूपेन्द्र, हामीलाई माफ गरिदे, हामीबाट ठुलो भुल भयो। अब हामीलाई नकुट, हामीलाई थाहा भइसक्यो अब हामीले तँसँग सक्दैनौँ भनेर।
तँ बहादुर रहेछस्। हामी जस्तो यस्तो तीन तीनजनालाई तैँले यो हालत बनाइदिस्। त्यसैले तँसँग अब हामी सक्दैनौँ। तेरो श्रीमतीलाई किडन्याप गरेर तँसँग बदला लिने सोच बनाएर हामीले ठुलो गल्ती गर्यौँ।
बल्ल थाहा पाइस् आफ्नो गल्ती भएको कुरा। खुरुक्क भन्, मेरी भुन्टु कहाँ छिन्? एउटी महिलालाई प्रयोग गरेर तिमीहरू मसँग बदला लिन खोज्ने होइन? खुरुक्क भन्, मेरी भुन्टु कहाँ छिन्? नत्र भने तिमीहरूको हड्डी टुक्रा टुक्रा पार्न सकिन भने मेरो नाम पनि भूपेन्द्र होइन। हड्डीको मात्र के कुरा, तिमीहरूको आधा जीवन म कैदमा बिताउने बनाइदिन्छु, बुझिस्? मेरी भुन्टुलाई जस्ताको त्यस्तै यहाँ लिएर आइज। मेरी भुन्टुलाई छिस्रिक्क पनि केही भएको रहेछ भने तिमीहरूलाई म यस्तो सजाय दिन्छु कि, यस्तो सजाय दिन्छु कि तिमीहरूले सपना पनि सोच्न सक्दैनौ। खुरुक्क लिएर आइज मेरो भुन्टुलाई।
हुन्छ भूपेन्द्र, हुन्छ, म लिएर आइहाल्छु।
लिएर आइहाल्छु मात्र होइन, म पनि तैँसँग जान्छु। खुरुक्क हिँड, कहाँ राखेको छस् मेरी भुन्टुलाई?
बोला, यसलाई भुन्टी भएको ठाउँमा लगिदियो।
यति सजिलै यसलाई यसको बुढी जिम्मा लगाएर आया त के गर्न खोज्दैछस्? हँ? हाम्रो प्लान के थियो? हामी हाम्रो प्लान अनुसारै जानुपर्छ। आया
के भनिस् रे? प्लान अनुसार जान्छस्?
होइन भूपेन्द्र, होइन, हामी प्लान अनुसार जाँदैनौँ। ओइ त चुप लाग्न, यसलाई भुन्टी भएको ठाउँमा लग्दैन।
पक्कै पनि यसले केही न केही सोचेरै भनेको होला। हुन्छ, म लगिदिन्छु, जाउँ हिँड्नुहोस्।
भाइ, मेरो त केही गल्ती छैन, उहाँहरूको लैलैमा लाएर आएको मात्रै हो, मलाई केही नगर्नु है भाइ।
गर्छु कि गर्दिन त्यो एकछिनमा थाहा हुन्छ। मैले तिमीहरूलाई के गर्छु र के गर्दिन भन्ने कुरा मेरी श्रीमतीलाई तिमीहरूले कस्तो व्यवहार गर्यो त्यसमा भर पर्छ। खुरुक्क हिँडिहाल।
भूपेन्द्र, मलाई सुसु आयो, तिमीहरू हिँड्दै गर है।
होइन, तिमीहरूले मलाई कहाँ लाँदैछौ? यदि मेरी भुन्टु यहाँ भएको भए मैले त्यत्रो बोलाउँदाखेरि सुन्नुपर्ने हो। कहाँ छिन् मेरी भुन्टु?
यतै छिन् के भाइ, यतै छिन्।
भुन्टु, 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 भुन्टु।
साले, तेरी भुन्टी कहाँ छे अब म देखाउँछु।
हे भगवान, के भइरहेछ यो? खाना खाएर ढल्किने बित्तिकै निदाएछु। कस्तो नराम्रो सपना देखेँ। हेर, भुन्टुलाई म यसरी तर्सिँदा पनि थाहा छैन कस्तो एकहोरेर पढेकी हो।
सपनाको कुरा भुन्टुलाई भनौँ भने ऊ झन् आत्तिन्छ। उसलाई सुनाउनु हुँदैन, तर त्यो शङ्कर र भोलाले मलाई जतिखेर पनि अप्ठ्यारो पार्न सक्छ। तिनीहरूदेखि म सतर्क रहनुपर्छ अब।
eSewa presents Bhunti, powered by Berger Silk and Global IME Bank, सबैका लागि ब्याङ्क।
भुन्टु, भुन्टु,
हजुर।
त्यसो धेरै निहुरेर लेख्नुहुन्न के, तिम्रो ढाड दुख्छ।
अनि क्यारे लेख्नु त है?
यसो गर, भोलि त्यो तलको टेबल ल्याइदिन्छु, त्यो टेबलमा बसेर लेख्ने पढ्ने गर ल।
त्यो त हो, तर यहाँ बस्दाखेरि तपाईँका छेउमा बस्न पाउँछु, फेरि यहाँ केही बिग्रो र भने तपाईँलाई सोध्न पाउँछु नि।
त्यो त हो, तर फेरि तिम्रो ढाड दुख्छ नि त, तिमीलाई पछि ढाड दुख्ने रोग लाग्छ फेरि। पख, यसरी यसरी लेख, छोड त, त्यो उठाउ त, यो यहाँ राख्ने, सिधा अलिक पछाडि छ सर, यहाँबाट लगाएर अब लेख्न ल, अब सिधा भयो नि होइन?
कस्तो छ मैले लेखेँ?
एकछिन, किन फोन गर्नुभएछ मलाई दाइले? हेलो दाइ, किन कल गर्नुभएको? बोलाउनु भएको म तलै आउँथेँ नि।
होइन होइन, त सोधिसकेस् होला के डिस्टर्ब गर्नु भनेर नबोलाएको नि। हेर्न, मलाई त तेरो भाउजूले बसी खानै दिएन भने, भोलि गाउँ जाउँ भनेर लागेको। बाबुलाई कुरा गर्नु न, भुन्टी मलाई साथी पठाइदिए हुन्थ्यो भनेर हैरान गरिरहेछ। के गर्ने होला बाबु, भुन्टीलाई साथी पठाउनु मिल्ला त? बाबु बोल्दैनस् त?
दाइ, भुन्टीलाई पठाउन त मन थियो, तर हेर्नु न, भर्खर भर्खर पढाइ सुरु गरेकी छिन्, उसको पढाइ बिग्रिन्छ कि फेरि, उनलाई त अहिले पठाउन गाह्रो होला कि दाइ?
खै ल्याउनु त, म कुरा गर्छु। बाबु, हामी 1 विकभन्दा बढी गाउँ बस्दैनौँ। जब त्यो 2 क्लासमा पढ्ने मान्छेको के नै पढाइ हुन्छ र पढाइ बिग्रिन्छ भनेर डराउनुहुन्छ? पठाइदिनुहोस् न गाउँमा। उता मम्स पनि बिरामी भइसिन्छ भन्ने खबर सुनेको छु। म पनि केही गर्न सक्दिनँ। यसो किचनमा सघाउने मान्छे पनि चाहियो। हजुरले भोलि बिहानै भुन्टीलाई गाउँ जान रेडी हुन भनेर इन्फर्म गरिस है।
तर भाउजू,
तर सर केही जान्दिनँ बाबु म। भोलि बिहान जसरी पनि भुन्टीलाई गाउँ पठाउने हामी सब। That's it. Good night.
होइन श्रेया, के भयो हँ तिमी? अब भूपेन्द्रलाई भुन्टी गाउँ पठाउन मनै छैन। तिमीले हामीले जबरजस्ती गरेर हुन्छ? फेरि जबरजस्ती गरेर किन लानु पर्यो हँ? आमा बिरामी भए पनि खाना बनाउन बुवा हुँदै हुनुहुन्छ नि, अलिअलि म पनि सघाइहाल्छु, लानु पर्दैन बुवाहरूलाई गाउँ।
Shut up.
होइन श्रेया, के भयो कि तिमी किन यसरी रिसाएकी भन त? यत्रो वर्षपछि नेपाल फर्केका छौँ, भोलि गाउँ जाँदैछौँ, यसरी रिसाउनु पर्ने कुनै कारणै छैन। यसरी नरिसाउ न। अब बहिनीलाई लिएर जानुहुन्थ्यो, बहिनीको अवस्था त्यस्तो छ, बिरामी मान्छेलाई लिएर जाने कुरो भएन। अब बुहारीलाई पनि भर्खर स्कुल भर्ना गरेको छ, भूपेन्द्रले पठाउन मानिरहेकै छैन। पठाउन नमान्दा नमान्दै हामीले जबरजस्ती गरेर कसरी लिएर जानु, तिमी आफै भन त।
चुप लाग तिमी। होइन, तिमीलाई भुन्टीलाई गाउँ लिएर जान चाहिँ के आपत्ति हो? यो कुरा त मैले भन्नुपर्ने कुरा नै होइन। भूपेन्द्र बाबुले आफै फिल गर्नुपर्ने कुरा हो। भाउजू ल भुन्टीलाई पनि साथी लिएर जानु, गाउँमा तपाईँलाई सहयोग हुन्छ भनेर पठाउनु पर्ने ठाउँमा अझ हामीले रिक्वेस्ट गर्दा पनि उनी त्यस्तो आनाकानी गर्ने। यतिका वर्षपछि दाजु भाउजू नेपाल फर्किनु भएको छ। उहाँहरूले हामीलाई कति धेरै हेल्प गर्नु भएको छ। हामीले पनि कसरी उहाँहरूलाई फेसिलिटेट गरौँ, कसरी सर्भिस दिउँ भनेर हाम्रो सेवामा खटिनु पर्ने त्यो उहाँहरूले हामीले गरेको हेल्पको पनि फिल गर्नुपर्ने होइन भने। उहाँले त आफ्नी वाइफलाई म माइत जाँदा माइतमा, घरमा जाँदा घरमा गरेर मेरै सेवामा खटाउनु पर्ने ठाउँमा लौ न बाबु हामीसँग पठाइदिनुहोस् भनेर मैले उल्टो रिक्वेस्ट गर्दा पनि उहाँलाई त्यस्तो आपत्ति।
यस्तो पनि हुन्छ?
भाइले त्यस्तो आपत्ति जनाएकै छैन। यो त हामी आफैले बुझ्नुपर्ने कुरा हो नि। फेरि तिमी यति धेरै पढिरहेको शिक्षित मान्छे, शिक्षाको महत्त्व तिमीलाई थाहा छ नि। अब बुवाहरूले बिचरा माइतमा पढ्न बाँकी रहन्छन्, यो उमेरमा पढ्न सुरु गरेका छन्। यस्तो बेलामा त हामीले सपोर्ट पो गर्नुपर्छ त।
मैले सपोर्ट गर्दिनँ भनेर कहाँ भनेकी छु र? सपोर्ट गरौँला, तर म भर्खरै नेपाल आएको धेरै भएको छैन, अब लामो समयपछि फर्केको, के के सामानहरू कता कता छ मलाई के आइडिया छैन, अलिकति हेल्प होस् भनेर पो हेल्प माग्या त। मैले बाबुलाई भनेकै छु क्यारे, अब के गर्नु हुँदो रहेछ हेरौँला। Good night.
ल ल, गुड नाइट, चिन्ता नलिकन सुत ल।
होइन, तपाईँ किन यसरी छटपटिनु भएको है? बस्नुहुन्न नि, मान्नुहुन्न, यताउता गर्नुभयो, अनुहार पनि कस्तो अँध्यारो देखिया, के भयो? बस्नु न, लाउनु। के भएको हो का तपाईँलाई सोध्नु न है। तपाईँको यो न्याउरो भएको अनुहार अनि तपाईँ यसरी सुत्दै नसुत्या देखेर मेरा मुना त खलबली नै भइसक्यो। के भयो है? ल भन्नु त लु, के भयो?
तिमी कति बेला सुत्छौ भुन्टु?
सुत्छु एकछिन, यति पानो भएपछि सुत्छु।
हुन्छ, म सुत्छु है त।
के भयो?
के भएको छैन, म सुत्छु ल।
सन्चो भएन कि क्या हो?
होइन, ठिक छ मलाई।
तर सर केही जान्दिनँ बाबु, भोलि बिहान जसरी पनि भुन्टीलाई गाउँ पठाउने हामी छौँ।
के भन्ने होला, भाउजूको कुरा पहिला कहिल्यै काटेको पनि थिइनँ। भाउजूको कुरा काट्नु मन पनि छैन। तर भुन्टु स्कुल गएको 2 दिन हुन नपाई उसलाई कसरी गाउँ पठाउनु?
भुन्टु
हजुर
सुत न, सुत सुत के अब भोलि बिहान उठेर पढ्नु के बरु?
त्यो त हो, तर बिहान नि धर्न ओर्न पर्छ, पकाइ चुलाउनु पर्छ, बरु अहिले नै लेखिसी ढुक्क हुन्छ क्या, यति सक्छु।
तिमीलाई निन्द्रा बिग्रिन्छ, गाह्रो हुन्छ भनेको झन् सुत भनेर।
सुत्छु त सुत्छु, हजुर निदाउनु न। ए साथी, आज है स्कुलमा सरले एउटा भुरालाई के अरे what is your country name भनेर सोध्नुभयो त है। अनि त्यो भुरो त केही भन्न सकेन है। अनि त्यसपछि ट्वानै पऱ्यो। अनि त्यसपछि मलाई नि सोध्नुहुन्छ होला भनेर म त थरथर थर कामी थिएँ, कस्तो डराएको थिएँ। तर म नयाँ भएको भएर हो कि के हो, मलाई चाहिँ सोध्नु भएन। तर केही गरी मलाई सोध्नु भयो भनेदेखि के भन्ने है,
के सोध्नु भएको थियो अरे?
what is your country name भनेर सोध्नु भएको थियो।
कन्ट्री होइन होला,
होइन, कन्ट्री नै हो, कन्ट्री नै सोध्नु भएको थियो।
कन्ट्री होला कि country. What is your country name भनेर सोधेको थियो होला। हो,
What is your country name हो, हो
कन्ट्री होइन के, कन्ट्री भन ल। खै ठिकै छ। What is your country होइन भन्छु, कन्ट्री भन न, कन्ट्री भन त, भन त कन्ट्री भन।
country country कन्ट्री
अलिअलि मिल्न खोज्यो। अब एकचोटि भन त फेरि।
कन्ट्री
कन्ट्री होइन, कन्ट्री।
कन्ट्री
फेरि कन्ट्री भन, कन्ट्री।
कन्ट्री
ल ठिक छ, बिस्तारै अब हुन लाग्यो। त्यो what is your country name भनेर सोधे होला हो।
हो।
What is your country name भन्दाखेरि हामीले के एन्सर दिने भने my country name is Nepal भन्ने।
नेपाल त मलाई नि थाहा नि है, नेपाललाई चाहिँ इङ्ग्लिसमा के भन्छन् त अनि?
नेपाललाई इङ्ग्लिसमा नेपालै भन्छ के, नेपालै भन्नुपर्छ नि। हाम्रो देशको नाम के हो? नेपाल होइन? हाम्रो देश नेपाल होइन?
ए म पनि त्यो what is your name भनेर मलाई सोद्धा मैले भुन्टी, my name is भुन्टी भने जस्तो नि देशको नाम।
अनि हो त्यसरी my country name is Nepal भन्ने,
ए अब सोध्नुभयो भने म फ्याट्टै भन्न सक्छु।
बुझ्यौ? नेपालको स्पेलिङ आउँछ?
हजुर, स्पेलिङ भनेको
स्पेलिङ आउँछ नेपालको? स्पेलिङ भन्ने पनि थाहा छैन फेरि। जस्तै
अनि पढेको अस्ति नै गाममा पढेको बिर्सिसक्यो।
भुन्टीको भुन्टी त आउँछ नि तिमीलाई? B B
भुन्टी त be, ए यहाँ लेखेको त बिग्रिएको छ नि।
B H
B H U N T
S बिस्तारै हो, त्यसरी हातमा लेख्नु हुँदैन, फोहोरी हातमा लेख्नु कहिले पनि है।
I
कपीमा अर्को रफ कपीमा लेख्ने गर्नु के बरु है। हो त्यसो जसरी तिमीहरूले भुन्टी लेख्यौ नि, त्यसै गरी नेपालको स्पेलिङ भन न, N E P त्यसपछि
N E P E
no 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 ई होइन, A L.
A N E P A L Nepal.
Very good. त्यो ल अब
यो सकेर सुत्छु सुत्नु है।
ल ल ल तिमी पनि सुत के, आफूले फेरि यो बत्तीको उज्यालो आँखा परेपछि निन्द्रै लाग्दैन।
लौ त लौ, म सुत्छु। बिहान चाहिँ 4 बजे उठाइदिनु है, अनि यो लेखिसक्छु कहाँ।
ल भन्छु ल, म तिमीलाई भोलि बिहानै उठाइदिन्छु, अहिले चाहिँ बत्ती निभाएर सुत न।
What is your country name? My country name is Nepal. My country name is Nepal. What is your country name? My country name is Nepal.
Nepal हो कि Nepal? अब यो रातभरि त्यही भटभटाएर।
घरबाट आउँदिन आउँछ। My country name is Nepal.
My country name is Nepal हो के? ल नेपाल हो, सुत के अहिले।
4 बजे उठाउनु है।
हुन्छ हुन्छ, ल ल, my country name is Nepal, सुत।
भुन्टी, भुन्टी, ल अझ तिमी रेडी भएको छैन?
हजुर। आऊ अहिले के हतार बहेर रेडी हुनलाई? उहाँ भर्खर दाल भात बसाली हो, अब सफा सुग्घर गर्दा गर्दा यताउता गर्दा दाल भात पाक्छ, पकाइ तुलाई सबै गरेर तपाईँहरूलाई खुवाइ पिई गरेर भाँडा साँडा माझेर सबै धन्दा सकेर स्कुलमा जाने हो। 9:30 पुग्दा हुन्छ स्कुल।
ल हेर, कसले स्कुल जाने भन्यो? हामी गाउँ जाने भनेको।
अब गाम जाने रे। अनि मलाई त केही त थाहा छैन। तपाईँको देवर भाइले त अस्ति नै अस्ति नै गाम त दसैँ मात्रै जाने हो भुन्टी भन्नुहुन्थ्यो। दसैँ आइसक्यो हो र दसैँ आउन त अझै बाँकी छ त।
दसैँ आउनुपर्छ भने हामी उहाँ विदेशदेखि आइसकेपछि मम ड्याडलाई भेट्न जानु परेन?
ए अनि तपाईँहरू पो विदेशबाट आउनुभएको त, म त यहीँ त हुँ। अनि म के हार्न गाम जानु?
कस्तो कुरा गरे होला, मम गाउँमा त्यत्रो बिरामी होइसिन्छ अरे, घरको काम धन्दा सघाउनुपर्छ भनेर हिजै बेलुका भूपेन्द्र बाबुलाई त्यत्रो कुरा गरेको, केही भन्नु भएन भूपेन्द्र बाबुले?
मसँग त केही कुरै गर्नु भएन त सेरिया भाउजू।
के सेरिया भनेको? मेरो नाम श्रेया हो, श्रेया।
सिरिया
त्यति प्रनाउन्स गर्न पनि नआउने कस्तो खालको केटी रहेछ। छिटो रेडी हौ।
तपाईँको देवरलाई सोध्छु अनि है सेरिया भाउजू,
फेरि सेरिया, मैले हिजो बेलुकै सोधिसकेको छु भूपेन्द्र बाबुलाई। भूपेन्द्र बाबु, ए भूपेन्द्र बाबु, कहाँ गएछ नि?
टोयलेट कहाँ जानुभयो त?
होइन के पारा हो कि यस्तो? मैले हिजो बेलुकै झन् भुन्टीलाई रेडी गरेर राखिदिनु बाबु, हामीसँग गाउँ जानुपर्छ भनेको हजुरले त इन्फर्मसम्म गर्नु भएन रहेछ। कति साह्रो इग्नोर गरेको हो मेरो कुरालाई।
सरी भाउजू, मैले हजुरको कुरालाई इग्नोर गरेको होइन। हेर्नुहोस् न, भुन्टुलाई भर्खर स्कुल एडमिसन गरेको छु।
अब अहिले उसलाई गाउँ पठायो भने उसको पढाइ बिग्रिन्छ। बरु यसो गरौँ न भाउजू, हजुर गाउँ जानु होला, म हजुरलाई त्यहाँ काम सघाउनुको लागि मान्छे म्यानेज गरिदिन्छु। हजुर केही टेन्सन गर्नु पर्दैन भाउजू।
eSewa presents Bhunti, powered by Berger Silk and Global IME Bank, सबैका लागि ब्याङ्क।
हजुरले दाइ भाउजूसँग पठाउने जस्तो कुराउनु भएछ, त्यही भएर भाउजू बिहान बिहानै रेडी भयो भन्दै आउनु भएछ। मैले त कुरै बुझिनँ। जानु पर्छ भने म जान्छु नि त है।
पर्दैन।
भाउजू रिसाउनु होला कि झैँ लाग्यो। म जाँदा खुसी हुनुहुन्छ भने म गएर यताउता काम सघाउँदा उहाँलाई सजिलो नि हुन्छ, जान्छु।
पर्दैन भने त भन्छु, पर्दैन के जानु।
भाउजू पढिराख्नु भएको छ, किन जानु पर्यो? गाउँमा गएर सासू ससुरालाई काम अराउन अप्ठ्यारो हुन्छ, आफैले गर्नुपर्छ भन्ने सोचेर भाउजूलाई काम अराउनको लागि लिएर जान लाग्नु भएको होला। काम त बुवाले गरिहाल्नुहुन्छ नि, अब त अलिअलि काम आमाले पनि गर्न सक्नुहुन्छ। भाउजू नजानुहोस् है, भाउजू जानुभयो भनेदेखि यहाँ त मेरो बिजोग हुन्छ।
सबैजनालाई आफ्नो आफ्नै तनाव छ है। अब भुन्टी भाउजू गाउँ जानुभयो भने यहाँ तेरो बिजोग हुने, भुन्टी भाउजू गाउँ जानु भएन भने उता ठुली भाउजूको बिजोग हुने, भुन्टी भाउजूको पढाइ बिग्रेला भन्ने र मेरो चिन्ता त कसैलाई पनि छैन यहाँ। आफूले चाहिँ जीवनमा पहिलोचोटि कसैलाई मन पराएको थिएँ, अहिले सबै सपना जस्तो हुन थालिसक्यो। मरिगए फोन उठाउँदिनँ। लौ न, मलाई हेल्प गर्नु पर्यो।
हे भगवान, कसलाई के धन्दा कसलाई के धन्दा, कसैलाई चाहिँ खानाको धन्दा भनेको यही हो। अब यति बिहानै फोन गरेर कसैले उठाउँछ त? अहिले एकछिनमा दिउँसोतिर गर्न, बिहान बिहान कसले फोन उठाउँछ ल भन त। बरु जा त, दाइ भाउजू केमा जानुहुन्छ, केमा जाने प्लान गर्दै हुनुहुन्छ? अब प्लेनमा जानुहुन्छ भने म एयरपोर्टसम्म छोड्न जानु पर्यो, गएर बुझ जा।
किन त आफै बुझ्न आउन मिल्दैन र? होइन, आजभोलि के भएको छ तिमीहरूलाई? कोही पनि मेरो अगाडि पर्दैनौ त। म आएदेखि दुइटै दाजुभाइसँग सर सल्लाह कुराकानी के पनि हुन पाएको छैन। मलाई एकपल्टसम्म छोडिदे। भाउजू रिसाएर फायर भएकी छ। अब यस्तो रिसाएको मान्छेसँग कसरी गाउँ जानु? उसलाई रिस उठेपछि हत्तपत्त मर्दै मर्दैन। फेरि गाउँमा राम्रो काम गर्ने मान्छे को छ भनिदिइहाल। हामी पुग्नुभन्दा अगाडि नै घरमा सुग्घर सफाइ चिटिक्क होस्, नत्र तेरी भाउजू झन् रिसाउँछ।
हुन्छ हस् दाइ, म सबै कुरा म्यानेज गर्छु। बरु हजुरहरू रेडी भएर सामानहरू भीमलाई गाडीमा राख्न लाउनुहोस् न है, म रेडी भएर आइहाल्छु।
ल ल छिटो आइज।
पूर्णिमा,
के भयो?
मलाई त केही भएको छैन, तिमीलाई चाहिँ के भयो? मैले बच्चाको कुरा गरेदेखि तिमी मसँग अर्कै व्यवहार गर्छौ। मेरो बुबा आमा तिम्रो सासू ससुरा भएर नाता नातिनी खेलाउने इच्छा गर्नु, म तिम्रो श्रीमान भएर तिमीसँग बच्चाको कुरा गर्नु के गलत थियो र?
कुरा गर्नु गलत थिएन, तर यो समय गलत छ।
समयलाई दोष नदेऊ न।
कसरी नदिनु? अहिले हामीसँग ब्याङ्कमा एक रुपियाँ पनि ब्याङ्क ब्यालेन्स छैन। तपाईँ पनि ससुरालीको केही लिन भन्नुहुन्छ, अनि यसरी आदर्शको कुरा गरेरै मात्र हुन्छ त? कमाइ नभएपछि के खान दिने के लाउन दिने विचार गर्नु भएको छ? यसरी बच्चाको भविष्यको बारेमा सोच्दै नसोचिकन कुरा गरेको कारणले गर्दा म रिसाएको, अरू केही पनि होइन।
भविष्य आफैले बनाउने हो पूर्णिमा, बुवा आमाले होइन। अहिले जतिजना ठुलो ठुलो ठाउँमा हुन्छन् उनीहरू सबैलाई के उनीहरूको बुवा आमाले नै पुर्याइदिएका हुन्छन् र? कोही कोही बाहेक त बाँकी सबैले आफैले मेहनत गरेर आफ्नो ठाउँ बनाएका हुन्छन् त।
म के गरौँ त अब? आफ्नो ठाउँ मेरो बच्चाले आफै बनाउँछ भनेर ब्याङ्कमा एक रुपियाँ ब्याङ्क ब्यालेन्स नहुँदा नहुँदै बच्चा जन्माइदिउँ?
विचार गर, बच्चा तिमीले पाउने हो, पैसाले पाउने होइन क्यारे।
अचम्म छ। अनि के भएको छ तपाईँलाई? कस्तो खालको कुरा गर्नुहुन्छ? यस्तो कुरै नगर्ने मान्छेले अचानक बच्चाको कुरा गर्नुभएको छ, त्यो पनि यस्तो तरिकाले। अचम्मै लाग्छ। अरू कुरो केही पनि थाहा छैन मलाई। कसरी हुन्छ तपाईँले जागिर खोज्नुहोस्। ज्वाइँले पनि आफ्नो अफिसमा जागिर दिनुहुन्छ अरे भनेर तपाईँले भन्दै हुनुहुन्थ्यो। ज्वाइँलाई भनेर हुन्छ कि कसरी हुन्छ? जागिर खोज्नुहोस्, पैसा कमाउनुहोस्, अनि तपाईँकै कमाइको आधारमा बच्चा कहिले जन्माउने भन्ने कुराको तय हुन्छ। अरू कुरो थाहा छैन मलाई।
यो छरपष्ट पारेर के गरे यो? होइन, कति मोबाइल चला कि कति मोबाइल चला, तिमीहरूको आँखा पनि दुख्दैन? ऊ अङ्कलले एयरपोर्टसम्म छोडिदिन्छु भनेको छ, हिँड जाउँ। होइन तिमीहरू खान पनि सुन्दैनौ, छिटो निक्ल भने।
कति कराएको कति कराएको बच्चालाई? एकछिन मोबाइल चलाउँदा के हुन्छ त?
के हुन्छ? ऊ यही हुन्छ, घोप्टो पऱ्यो बस्यो, हेर्दा हेर्दै कान नसुन्ने भइसक्यो। तिमी चाहिँ एकछिन मोबाइल चलाउँदा के हुन्छ भन्छौ, तिमीले एकछिन एकछिन भनेर हुन्छ? दिनभरिमा यसले कति घन्टा मोबाइल चलाउँछ थाहा छ तिमीलाई? अब मलाई केही बोल्नै दिन्नौ, आफू पनि बच्चाहरूलाई केही भन्दै भन्दिनौ। हेर त, बिहान उठेदेखि मोबाइल चलाएको चलाइछ।
चलाउँछ नि त, हुनेले चलाउनु त हो नि।
ल ल, यसै गरी केटाकेटीलाई उम्त्याउ न, पछि थाहा हुन्छ।
दाइ भाउजू निस्किने होइन र?
ल ल, त गाडी निकाल्दै गर, हामी आयौँ।
हुन्छ।
छिटो हिँड के, कति रिसाएको तिमी, कति रिसाएको? भाइले एयरपोर्टसम्म छोडिदिन्छु भनेको छ, भाइको पनि केही काम होला, छिटो गर।
कसैको नभएको उसकै भाइको मात्रै काम हुन्छ।
बुढा।
ल के हो भुन्टु, आज स्कुलमा सारी लगाएर आउनु भनेको चाहिँ क्या हो? ल हेर त्यहाँ बोल्दै नबोली झन् छेउछेउमा आउँछ। होइन तिमी सारी लगाएर जान लाग्यो क्या स्कुल?
होइन क्या होइन, अब म गाम जान भनेर तयार भएँ कि मुनि जान्छु है।
झन् मैले तिमीलाई पर्दैन गाउँ जान भनेको होइन।
त्यो त हो है, तर
के तर नि पर्दैन भनेपछि किन जानु पर्ने भन त?
हेर्नु पोइ बुढा, अब दाइ भाउजू गाममा खासै धेरै दिन त बस्नुहुन्न होला, धेरै बसे त्यो हप्ता 10 दिन त होला। हप्ता 10 दिन स्कुल नजाँदैमा मेरो पढाइ बिग्रिँदैन, तर भाउजू त्यसरी रिसाइरहनु भयो अनि रिसाउँदा रिसाउँदै पनि म गइनँ भने हाम्रो घरै बिग्रिने पो हो कि यति कुराले गर्दा। त्यही भएर म त बरु गामै जाने हो। ल जाम।
हेर भुन्टु, तिम्रो पढाइ बिगारी बिगारी भाउजूलाई खुसी बनाउनु छैन मलाई। जब त्यो गाउँमा गएर के नि काम गर्नुपर्छ ल भन त? घरको बुहारी भएर त्यति घरको काम पनि गर्न सक्दैन, तिमीले नै गर्नुपर्छ भन्ने छ र? फेरि तिमीलाई मैले यहाँ त्यत्तिकै राखे भए पनि त भन्न सुहाउँथ्यो नि। भर्खर भर्खर स्कुल जाँदैछौ, तिम्रो पढाइ बिग्रिन्छ भनेर पनि नपठाउनु खोजेको त।
त्यो त मलाई थाहा का, तर भाउजू त्यसरी रिसाइरहनु भयो, भाउजू रिसा देखेर दाइलाई नि नरमाइलो लाग्ला, अनि सबैलाई खुसी नबनाई नबनाई पढ्दा म पनि खुसी हुन्न, त्यही भएर म जान्छु।
हेर भुन्टु, मेरी भाउजूको बानी पहिलेदेखि नै यस्तै हो। तिमीले उहाँले भनेको मान्दै मान्दै गयो भने झन् उल्टै तिमीलाई पेल्नुहुन्छ। म जतिको जान्ने म जतिको बुझ्ने कोही छैन भन्ने उहाँलाई भ्रम छ। के गर्नु, भाउजू भएर मात्रै हो। अब भर्खर भर्खर आउनुभएको छ, केही भन्यो भने चित्त दुखाउनुहुन्छ भनेर, नत्र भने उहाँले तिमीलाई गरेको व्यवहार देखेर मलाई यति रिस उठेको छ। अब जब गाउँमा गएर भात पकाएर खान पनि तिमीलाई नै लानुपर्ने अरे। झन् उल्टै भन्दैछु म, तपाईँलाई गाह्रो हुन्छ भने म मान्छे खटाइदिन्छु भनेर। अनि फुर्क जानु पर्दैन त्यति भनिसकेपछि झन् उल्टै आँखा तर जाने। होइन भएकै म आँखासाखा निकालिदिन्थेँ भाउजू भएर मात्रै।
ल तिमीले विषयमा के पनि नसोच्नु, चिन्ता नगर्नु। जाऊ ड्रेस चेन्ज गर अनि स्कुल जाऊ, म उतैबाट अफिस जान्छु।
फेरि दाइ पनि रिसाउनु हुने हो कि?
रिसाउनु हुन्न के भुन्टु, मेरो दाइ एकदम बुझ्ने हुनुहुन्छ। अब रिसाउनु भयो भने त्यही भाउजू रिसाउनुहुन्छ, भाउजू रिसाएर मलाई केही पनि फरक पर्दैन। जा।
eSewa presents Bhunti, powered by Berger Silk and Global IME Bank, सबैका लागि bank. Title sponsor
मेरो मोबाइलमा चल्छ ई सेवा।
Powered by Berger Silk, experience luxury silk finish.
Global IME Bank, सबैका लागि bank.
In association with Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.